धेरै दिनको यो शिक्षकजीहरूको चाहिँ आन्दोलन यो आफ्नो ठाउँमा चाहिँ जायज होला, भएकै कुरा चाहिँ मागेर चाहिँ यो गर्नुभएको होला। यो कुरा चाहिँ आफ्नो ठाउँमा चाहिँ सही हो। तर पनि यो चाहिँ विद्यालयहरू चाहिँ ठप्पै पुरै चाहिँ बन्द गरेर यो चाहिँ सबै चाहिँ केन्द्रीय चाहिँ उसमा चाहिँ आन्दोलनमा गएर यो बच्चाहरूको चाहिँ भविष्यमा चाहिँ खेलवाड गर्नु भएन। र फेरि कि त्यो निजी विद्यालयहरू पनि बन्द गर्नु पर्यो। नभए यो त झन् कसो कसो उसलाई के अरे बोर्डिङहरूलाई चाहिँ खुल्ला छोडिदिने, यो भर्नाको टाइममा उसलाई चाहिँ सरकारीलाई यस्तो गरेर यो भएन। किनभने हामीहरूको चाहिँ एउटा चाहिँ अरू अरू विद्यालयको अर्को अर्कै कहानी होला, यो चाहिँ आफ्नो ठाउँमा छ। हाम्रो भनेको यो ज्ञानोदय आधारभूत विद्यालय भनेको भर्खरै चाहिँ 3-4 वर्ष भयो यहाँ चाहिँ पाइला टेकाउन लागेको। हामी अभिभावकहरूलाई चाहिँ यसको चाहिँ भविष्यको चाहिँ ठुलो चिन्ता छ। किनभने हाम्रो बच्चाहरूको जति चिन्ता छ, अहिले बच्चा हाम्रो छोरा नातिहरू पढाएको छौँ भने भविष्यमा यो स्कुलमा चाहिँ हाम्रो पलाती खलातीहरूले पनि चाहिँ पढ्न पाउन् भन्ने हामीलाई आशा छ। तर हामीलाई चाहिँ यसको चाहिँ भविष्यको चाहिँ चिन्ता लागेर यो बोर्डिङहरूको कारणले यो स्कुलको चाहिँ भविष्य खतरामा पर्छ कि भने जस्तो लागेर हामीहरूले यो चाहिँ नि सबै अभिभावकहरूलाई भेला गराएर ल यो स्कुललाई सञ्चालन गर्नु पर्यो भनेर हामीहरूले कोसिस गरेका छौँ। कहीँ कतैबाट चाहिँ केही दबाब आयो भने पनि हामीहरू चाहिँ सबै एकजुट भएर तयार भएर चाहिँ हामीहरू उ गर्नलाई सामना गर्न तयार छौँ भन्दै यति भन्दै म चाहिँ बिदा भएँ।
यो सरकारी शिक्षकहरू आन्दोलनमा जुटिरहँदाखेरि सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई धेरै नै मारमा परेको छ। सरकारी शिक्षकहरूको बच्चाहरू बोर्डिङमा जानुभएको छ, सरकारी स्कुलहरू सबै बन्द छ। त्यसको पीडा हामीहरूलाई भएको छ। आजदेखि हामीले ज्ञानोदय स्कुलमा हाम्रो विद्यार्थी पढाउनै पर्छ भनेर शिक्षकहरूले जसरी काठमाडौँमा आन्दोलन गरिराख्नु भएको छ, हामीले शान्तिपूर्ण वातावरणमा हामीले पनि ज्ञानोदय आधारभूत विद्यालयमा विद्यार्थीसँगै बसेको छौँ। शिक्षकहरूले कहिलेसम्म आन्दोलन गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन, तर ज्ञानोदय स्कुलमा आजदेखि पढाइ सुरु हुनैपर्छ। हामीलाई पनि हाम्रो बच्चाहरूको चिन्ता छ।